गाईको मालामा जुन हिलो लागेको छ त्यसलाई हाम्रो किसन भाइले सफा गर्दैछ गौ सेवामा। हामी आज 8 गते हो, 8 गते बिहान 8 बजे यहाँ आएको हौँ कान्जी हाउसमा। र यो गाई चाहिँ यस्तो त हिलोमा परेको थियो, उठ्नु नसकेर हिलोबाट उठाएर यहाँ राख्यौँ। र हाम्रो आर्य समाजका हाम्रो सचिव सन्दीप आर्यजीले पनि चाहिँ अब गौ सेवाको लागि यहाँ फलहरू जुन फोहोर छ, फोहोरहरू छ एकदम, त्यसलाई चाहिँ गौ सेवाको लागि सफा गर्दै हुनुहुन्छ। बाल्टीहरू भयो सफा, बाल्टीमा पानी ल्याउँदैछ हाम्रो किसन भाइले। र 4 टाइम कान्जी हाउसमा 4 टाइम गाईहरूलाई गाउँ ग्रासको भनेको छ, यो पहिलोचोटि आउँदैछ, फर्स्ट टाइम हो। अहिले 9 बजिरहेछ, पहिलो छाक अहिले आउँदैछ गाईको लागि खाना। यो कान्जी हाउसको दक्षिणतिरको यो नान्दा हो, पानी खाने नान्दा हो। त्यो डोर चाहिँ खाली छ अहिले, ल्याउँदैछ। गाई सबै यता आएको छ, खाना दिएको छ, गाई यता आएको छ। र कुरा यो छ कि अब जुन बलियो गाईहरू आउँछन् अनि कमजोरहरू आउनु पर्ने हो, कमजोर उतै छन्, तिनको लागि एउटा अलग्गै स्पेसल तिनीहरूलाई खुवाउनु पर्छ यिनीहरूलाई। बिहानको 9 बज्दैछ अहिले, आज 8 गते हो, 8 गते आइतबार हामी आर्य समाजीहरू कान्जी हाउस आएको छौँ। र डोर सबै खाली छ अहिले, डोर खाली छ। अब गाउँ गुराँस आउँदैछ, गाईहरू पर्खिरहेछन् खानाको लागि। टिलाको तल चाहिँ हाम्रो आर्य समाजी सन्दीप भाइले चाहिँ सफा गर्दैछन् गौसेवा। त्यहाँ हाम्रो चाहिँ सन्दीप भाइ, प्रकाश भण्डारी र किसन भाइ छन् त्यहाँ। र त्यहाँ चाहिँ हाम्रो चाहिँ नापी गरिरहेछन् सुक्खा मिस्त्रीले टिलाको लागि।